पूजा गर्नुपर्छ नि, पूजा गर्दैछ।
आएको हो होइन।
हजुर सर।
यो चाहिँ अब कस्तो किसिमको भन्दाखेरि अहिले भर्खर सरले भन्नुभयो नि होइन, यो देउताहरूको चाहिँ यौन समागमसँग चाहिँ सम्बन्धित चाहिँ अब जात्रा हो।
हजुर सर। हजुर, सम्बन्धित छ।
यसमा पहिले चाहिँ के थियो भन्दाखेरि अब भद्रकाली र भैरव अथवा इन्द्रेश्वर भनौँ न होइन, तिनीहरूको चाहिँ अब जात्रा हो सुरुमा होइन।
भएर। हजुर। हजुर सर।
तिनीहरूलाई अब के त भन्दाखेरि अब जब कि भैरवलाई चाहिँ अब इन्द्रेश्वरको भैरव भन्नु पर्यो।
हजुर सर।
अब भद्रकाली र भैरवको त्यसमा चाहिँ त्यो भइराखेको हुने बेलामा चाहिँ भद्रकालीले आफूलाई जागृत भएको बेलामा होइन, त्यो जागृत भएको बेलामा उसले चाहिँ अब माग्दाखेरि होइन, त्यसपछि चाहिँ अनि उसले नसकेको भन्ने अब कि के हो, त्यसको बेलामा चाहिँ अनि भद्रकालीले इन्द्रेश्वरलाई चाहिँ लखेटेर चाहिँ लग्यो है।
हो। हजुर। सन्तुष्ट भयो पछाडि पनि।
यहाँ लखेटेर हामीले कुरा सुने अनुसार चाहिँ यो हाम्रो यो त्रिवेणी घाटमा होइन, त्रिवेणी घाटमा चाहिँ लखेटेर लग्यो।
हो हो हजुर सर,
अनि त्रिवेणी घाटबाट चाहिँ लखेर लाँदाखेरि अनि इन्द्रेश्वर चाहिँ त्रिवेणी घाटमा चाहिँ त्यहाँ बसेको बेलामा त्यो कहिले कसरी नफर्किएलास् त, एक दिन त एकचोटि त फर्किहाल्छस् नि भनेर चाहिँ उसले चाहिँ त्यो भद्रकाली चाहिँ त्यहाँ उन्मत्त भैरवको चाहिँ डरलाग्दो भयानक रूप देखेर, रुद्र रूप देखेर चाहिँ डराएर चाहिँ भाग्यो।
लुकेर भन्नुभएको थियो। हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर सर,
अनि भाग्दाखेरि त्यो चाहिँ अब अहिलेको चाहिँ रथ जुराउने ठाउँनेर होइन, त्यहाँ पुगेपछि चाहिँ उसले चाहिँ अब महादेवको लागि नमस्ते गरेर चाहिँ होइन, मलाई बचाउनु महादेव भनेर चाहिँ त्यसले चाहिँ अब यसरी हातले चाहिँ के भन्छ अब घुँडा टेकेर होइन, अनि उसले त्यसको लागि आसनमा के होइन त्यसको चाहिँ अब रक्षा गर भनेर चाहिँ त्यसो गर्यो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, ढोकेको। हजुर सर, हजुर सर, हजुर सर, हजुर सर,
त्यसपछि अब पहिले भद्रकालीले उसलाई लखेटेर लग्दाखेरि उसले कुरेर बसेको थियो।
हो सर,
अहिले चाहिँ भैरवले चाहिँ लखेटेर लाँदाखेरि त्यसले चाहिँ अब थाम्न नसकेर त्यसरी चाहिँ बस्यो। त्यो बसेको बेलामा केही कारणमा चाहिँ अब भैरवले चाहिँ अब पछाडिबाट होइन दिएकोले होइन, अब यहाँ पनि रथमा के छ भन्दाखेरि भद्रकाली र भैरवको रथ जुडाउँदाखेरि भद्रकालीको पछाडिबाट चाहिँ जुडाइएको हुन्छ, भद्रकालीको पछाडितिरबाट जुडाइएको हुन्छ।
हजुर सर, हो सर, हजुर सर,
र अनि यसरी जुडाइसकेपछि अब तिन तिन पटक भैरवले 3 पटक, भद्रकालीले 3 पटक होइन, भैरव भएको के भद्रकाली भएको ठाउँमा आएर भैरवले एक पटक जुराउँछ, अनि फेरि त्यो आफ्नै ठाउँमा जान्छ, अनि त्यो ठाउँमा गएर फेरि भद्रकालीले त्यो ठाउँमा गएर एक पटक जुराउँछ, अनि फेरि पहिलेकै ठाउँमा आउँछ होइन।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर,
यसरी चाहिँ जुराउँदाखेरि जो तिन तिन पटक जुराइसकेपछि अनि के त भद्रकाली भैरव चाहिँ आफ्नो ठाउँमा बस्छ उतातिर होइन, बस्छ।
हजुर सर,
अनि भैरव पछाडिपट्टि हुन्छ, अनि भद्रकाली चाहिँ अगाडिपट्टि हुन्छ।
हजुर सर, अगाडिपट्टि हुन्छ,
भद्रकाली अगाडिपट्टि हुँदाखेरि त्यसको पछाडिको भाग र उतातिर पर्यो, अगाडिको भाग यतातिर पर्यो होइन।
उता पऱ्यो। हो सर,
अब त्यो अगाडिको भागमा चाहिँ अनि इन्द्रेश्वरले होइन अनि 3 पटक अनि लगालग 3 पटक चाहिँ जुराउँछ होइन।
हजुर हजुर सर, जुधाउँछ। हजुर सर,
यही चाहिँ अब हाम्रो जात्राको चाहिँ यसैको चाहिँ प्रतीकको रूपमा हाम्रो जात्रा मनाइएको।
हजुर सर, हजुर सर,
अब यो रातिको कार्यक्रम भएको कारणले गर्दाखेरि पहिले पहिले राति चाहिँ गर्ने थियो अरे होइन, अलि पछि पछि हुँदा हुँदै हामीले थाहा हुँदाखेरि बिहान हुने गर्थ्यो, 12 बजेतिर सकिया हुन्थ्यो।
हजुर सर, हजुर हजुर सर, हजुर सर,
अहिले त हुँदा हुँदा कसले त 6-7 नै बज्छ।
बज्छ सर। हजुर सर,
यसरी चाहिँ यो चाहिँ जात्रा चाहिँ समापन हुन्छ।
हजुर सर, हजुर। हजुरको शुभ नाम एकचोटि बताइदिनु सर।
धन्यवाद सर। मेरो नाम प्रदीप ताम्राकार, म श्री इन्द्रेश्वर श्री राम मावि खोपासीमा चाहिँ टिचरको काम गर्छु।
हजुर सर, हजुर सर, हजुर हजुर, thank you sir. हस्, अमूल्य समय दिनुभयो, धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद।
हस्, नमस्कार सर।
Welcome.
हस्।
भैरव आउँछ। बन्द गर्ला के?